कार्यक्रम यौनका कुराबाट म डाक्टर सुबोध कुमार पोखरेल, यौन तथा प्रजनन स्वास्थ्य विशेषज्ञ, आज तपाईँहरूको सेवामा तपाईँहरूका समस्या र तपाईँहरूका जिज्ञासाहरूको जवाफ दिन उपस्थित भएको छु। आज सुमी खड्काले आफ्नो इमेल मार्फत हामीलाई सम्पर्क गर्नुभएको छ। यदि तपाईँलाई पनि आफ्नो समस्या लिएर इमेल मार्फत हामीसँग सम्पर्क गर्न मन छ भने म इमेल ठेगाना तपाईँहरूलाई बताइदिन्छु। younkakura@gmail.com अर्थात् यौनका कुरा@gmail.com मा तपाईँहरूले पनि आफ्ना प्रश्न तथा जिज्ञासाहरू पठाएर यसै गरी हामीसँग सुझाव तथा सल्लाह लिन सक्नुहुन्छ। सुमी खड्का लेख्नुहुन्छ आफ्नो इमेलमा, डाक्टर साहबलाई मेरो नमस्कार छ। नमस्कार सुमीजी, म 24 वर्षीय विवाहित महिला हुँ। मैले बिहे गरेको 1.5 वर्ष भयो। मेरो समस्या भनेको पहिले महिनावारी 20-25 दिन ढिलो हुन्थ्यो, रगत 5-6 दिन जान्थ्यो। अहिले 1 वर्ष जति भयो 3-4 महिना महिनावारी हुने र रगत अलिअलि गरेर 14-15 दिनसम्म हुने। पेट पनि दुख्दैन, तौल पनि सामान्य छ। के भएको होला? आजसम्म यौन सम्पर्क गर्दा वीर्य बाहिर फाल्ने गरेका छौँ। अब बच्चा जन्माउने योजना गरेका छौँ। यसले प्रेग्नेन्सीमा असर पार्छ कि पार्दैन भनिदिनु भए आभारी हुने थिए। सुमीजी, कुनै पनि महिलाको अर्थात् स्त्रीको महिनावारी सामान्यतया जुन गडबडी हुन्छ अथवा सामान्य हुन्छ भने 3 किसिमको हुन्छ। एउटा त रेगुलरली रेगुलर अर्थात् नियमित रूपमा महिनावारी हुने। सामान्यतया कुनै पनि महिलाको सालाखाला 28 दिनको अन्तरालमा महिनावारी सुरु हुने गर्दछ र 4 देखि 5 दिनसम्म महिनावारीमा रगत जाने, योनि मार्फत रगत प्रवाह हुने गर्दछ। तर ठ्याक्कै 28 दिनमा कहिलेकाहीँ नहुन पनि सक्छ। कतिपय महिलाहरू 21 दिनमै पनि महिनावारी हुन सक्छन् वा 21 देखि 28 दिनसम्म नियमित रूपमा चाहिँ त्यसकै ग्यापमा चाहिँ महिनावारी त्यही 21 देखि 28 दिनभित्र 24, 25, 26 दिनमा महिनावारी हुने, तर एउटा निश्चित समयमा हुने र त्यसपछि 5 देखि 6 दिनसम्म रगत जाने या 4 देखि 6 दिनसम्म रगत जाने हुन सक्दछ। कसै कसैको भने अलिकति ढिलो अर्थात् एक हप्ता ढिलो, 28 दिनमा हुनुपर्ने छ भने 35 दिनमा, 30, 32, 33 दिनमा हुने, तर सधैँ समान समयको अन्तरालमा हुने र 4 देखि 6 दिनसम्म रगत जाने हुन सक्दछ। यस्तो भएकालाई हामी चाहिँ इरेगुलरली रेगुलर अर्थात् अथवा रेगुलरली इरेगुलर अर्थात् तपाईँको ठ्याक्कै 28 दिनमा नभएर अगाडि पछाडि भए तापनि तर रगत जाने समय लगभग उति नै हुन्छ र अनि हुने टाइम पनि झन्डै झन्डै उस्तै जस्तो हुन्छ। तर अर्को चाहिँ इरेगुलरली इरेगुलर, इरेगुलरली इरेगुलर भने चाहिँ अनियमित तरिकाले अनियमित, ठेगानै हुँदैन। जस्तो तपाईँले पहिले पहिले तपाईँले भनेको महिनावारी चाहिँ 20-25 दिन ढिलो हुन्थ्यो भन्नु, सधैँ नै 20-25 दिन ढिलो हुन्थ्यो भने हाम्रो परिभाषा अनुसार रेगुलरली रेगुलरमा नपरे तापनि तपाईँको सधैँ 20-25 दिन 20-25 दिन ढिलो भएको भन्ने एउटा प्याटर्न त थियो नि त। र महिनावारी जाने प्याटर्न पनि तपाईँको 5-6 दिन 5-6 दिन रगत जान्छ भन्नुहुन्थ्यो। अब त्यो प्याटर्न पनि तपाईँको छैन अहिले आएर 3-4 वर्ष जति तपाईँले भन्दै हुनुहुन्छ बिहा भएपछि खास गरी। र अहिले चाहिँ तपाईँको महिनावारी चाहिँ 3-4 महिना मात्रै एकचोटि हुन्छ र त्यसपछि 14-15 दिनसम्म अलिअलि भए पनि रगत गइरहन्छ भन्नुभएको छ। यसलाई चाहिँ हामी इरेगुलरली इरेगुलर अर्थात् अनियमित तरिकाले अनियमित महिनावारीको रूपमा हामी लिन्छौँ। अब अनियमित तरिकाले अनियमित महिनावारी किन हुन्छ त? यो सामान्यतया दुईटा कारणले हुन्छ, महत्त्वपूर्ण कारणहरू। एउटा त हर्मोनल कारणहरूले। प्रत्येक स्त्रीको शरीरमा केही यस्ता स्त्री सुलभ हर्मोनहरू हुन्छन् जसमा oestrogen, progesterone, follicle stimulating hormone जस्ता हर्मोनहरू पर्दछन्, जसको लय मिलेन भनेदेखि पनि महिनावारीको समयमा चाहिँ गडबडी हुने गर्दछ। र लय भन्नाले तिनीहरूको चाहिँ निश्चित रूपमा चाहिँ यति दिनदेखि महिनावारी यति दिनसम्म फलानु हर्मोन चाहिँ बढी रिलिज हुने, त्यसपछि अर्को हर्मोनले टेक ओभर गर्ने र त्यसको मात्रा चाहिँ यति हुनुपर्ने भन्ने हुन्छ। त्यो किसिमको लय सन्तुलन चाहिँ गडबड भयो अथवा तिनीहरूको मात्रामा गडबडी भयो भनेदेखि यस्तो हुन सक्दछ। अर्को कुरा भने सङ्क्रमण, इन्फेक्सनको कारणले गर्दाखेरि पाठेघरमा विभिन्न किसिमको पाठेघरको भित्री भित्तामा जहाँ चाहिँ बच्चाको गर्भधारण गर्नको लागि त्यो भित्ता चाहिँ प्रत्येक महिना तयारी हुन्छ महिनावारी नभएको समयमा, र महिनावारी हुने समयमा त्यो चाहिँ बच्चा भएन भने जसरी जान्छ बगेर, त्यो प्रक्रियालाई चाहिँ त्यहाँभित्र कुनै किसिमको सङ्क्रमणहरू भयो, इन्फेक्सनहरू भयो भनेदेखि चाहिँ त्यसले चाहिँ अप्ठ्यारो पार्दछ र त्यो लय चाहिँ मेन्टेन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ कहिले ढिलो रगत जाने, कहिले छिटो रगत जाने, अनि गए पनि त्यसमा रगतमा चाहिँ मात्रा कहिलेकाहीँ कम हुने, यस्ता विभिन्न समस्याहरू देखिन्छन्। अब तपाईँले पेट दुख्दैन भन्नुभएको छ। पेट दुख्दैन भन्नेबाट के बुझिन्छ भने सामान्यतया जहाँ हर्मोनल गडबडीको कारणले महिनावारीमा गडबडी भएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ पेट दुख्ने समस्या चाहिँ देखिन्छ धेरै जस्तो अवस्थामा। सधैँ जरुरी छैन, तर धेरै जस्तो अवस्थामा चाहिँ हर्मोनल जुन गडबडी हुन्छ त्यसले गर्दाखेरि पेट पनि दुख्छ र महिनावारीमा गडबडी पनि देखिन्छ। कतिपय महिलाहरूलाई चाहिँ 81 हर्मोनल सन्तुलनमा परिवर्तन आउँदाखेरि महिनावारी गडबड नभए पनि महिनावारीको बेला चाहिँ अत्यन्त बढी चाहिँ रगत जाने अथवा अत्यन्त बढी पेट दुख्ने या डल्ला डल्ला रगतको जाने हुन सक्दछ। तर तपाईँको त्यो समस्या पनि भएको देखिँदैन। त्यस कारणले र सङ्क्रमणको चाहिँ अवस्थामा कहिलेकाहीँ पेट दुख्छ र कहिलेकाहीँ सङ्क्रमणमा चाहिँ पेट नदुखिकन पनि चाहिँ रगत जाने मात्रा र समयमा चाहिँ गडबडी हुनसक्छ। अब यसको राम्रोसँग तपाईँको परीक्षण गर्नु जरुरी छ। तपाईँको महिनावारीको साइकलको हिस्ट्री त तपाईँले बताउनु भएको छ, तैपनि हामीले यसलाई अझ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। प्रत्येक महिनाको साइकल कति गते गते सुरु भएर कहिले अन्त्य भएको थियो त्यो पनि बुझ्नुपर्ने हुन्छ। रगत कति मात्रामा जान्छ त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। यसले गर्दा तपाईँको शरीरमा अन्य कुनै प्रभाव पारेको छ कि छैन, रक्त अल्पता, रगतको कमी हुने जस्तो अवस्था ल्याएको छ कि छैन, या यो हुनुका कारणहरूमध्येमा अन्य तपाईँको चाहिँ हर्मोनहरूको स्थिति के छ, इन्फेक्सनको स्थिति के छ, अन्य तपाईँको चाहिँ अवस्था कस्तो छ भन्ने कुरा पनि जाँच्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँलाई के भएको त्यसको उपचार गर्दाखेरि तपाईँको महिनावारी चाहिँ निश्चित रूपमा चाहिँ समयमा आउँछ। कतिपय हर्मोनल गडबडी धेरै भएको अवस्थामा चाहिँ सामान्यतया नै सधैँ नै 3-4 महिनामा गडबडी हुनसक्छ, तर तपाईँको त पहिले त्यस्तो थिएन, अहिले यस्तो भएको हो। त्यस कारणले यसलाई तैपनि हामीले राम्रोसँग अझै अध्ययन गर्नुपर्ने हुन्छ। अब तपाईँले गर्भ राख्न चाहन्छौँ हामी दुवैजना, गर्भ राख्न नरहोस् भन्नको लागि अहिलेसम्म हामीले श्रीमानले वीर्यस्खलन चाहिँ बाहिर योनि बाहिर गर्दै हुनुहुन्थ्यो। अब राख्न मिल्छ कि मिल्दैन, अब सकिन्छ कि सकिँदैन, केही फरक पर्छ कि पर्दैन मेरो यो अवस्थाले भनेर सोध्नु भएको छ। निश्चित रूपमा पनि तपाईँको महिनावारी निश्चित समयमा नभएपछि त्यसले गर्दाखेरि तपाईँको गर्भधारण हुने सम्भावना चाहिँ निकै घटेर जान्छ। किनभने प्रत्येक पुरुषले प्रत्येक पल्ट अब यौन सम्पर्क गरेपछि स्खलन गर्दाखेरि उसको वीर्यमा चाहिँ शुक्रकीटहरू रहन्छन् र त्यो शुक्रकीटहरूको मात्रा र गुण ठिक छ भने उसले प्रत्येकचोटि नै गर्भधारण गराउन सक्छ सैद्धान्तिक रूपमा। तर एउटा महिलाको चाहिँ महिनामा एकचोटि मात्रै एक दिन अण्ड निष्कासन हुन्छ अथवा डिम्ब निष्कासन हुन्छ। त्यो डिम्ब निष्कासन हुनको लागि उसको महिनावारीको लय चाहिँ ठिक हुनु जरुरी छ। महिनावारीको लय ठिक भनेको मतलब उसको महिनावारी या त नियमित रूपमा नियमित हुन जरुरी छ या नियमित रूपमा अनियमित भनेको अर्थ उसको महिनावारी चाहिँ 28 दिनमा नभएर 21-22 दिनमा हुन्छ भने नि उसको अण्ड निष्कासन चाहिँ अलिक छिटै हुन्छ। सधैँ एकै नासले त्यसरी हुन्छ भने पनि उसको अण्ड निष्कासन अलिक छिटै हुन्छ। त्यो समयमा चाहिँ हामीले चाहिँ अण्ड निष्कासन भएको सोचेर त्यतिखेर यौन सम्पर्क हुने गऱ्यो भनेदेखि गर्भ रहन सक्छ। त्यस्तै 28 दिनमा नभएर 35 दिनको आसपासमा 28 देखि 35 दिनको बिचमा हुन्छ भने अण्ड निष्कासन चाहिँ अलिक ढिलो ढिलो हुन्छ भन्ने बुझेर त्यसै अनुसार चाहिँ यौन सम्पर्क राख्दाखेरि अथवा यौन सम्पर्कको हामीले कल्पना गर्दाखेरि चाहिँ त्यसै अनुसार व्यवहार गऱ्यो भनेदेखि गर्भ रहन सक्छ। तर तपाईँको त 3-4 महिनामा एकचोटि मात्रै अण्ड निष्कासन हुने अवस्था देखिन्छ महिनावारी भएको ढिलो ढिलो भएको अवस्थाले अहिले, र त्यसबाहेक तपाईँको महिनावारीमा चाहिँ रगत पनि धेरै दिनसम्म गइरहेको छ। त्यस कारण तपाईँको अण्ड निष्कासन भइरहेको छ कि छैन र अण्ड निष्कासन हुँदा पनि त्यो स्वस्थ अण्ड छ कि छैन भन्ने कुरा नै अहिले चाहिँ धेरै सम्भावना चाहिँ तपाईँको अण्ड निष्कासन समयमा नहुने अथवा अण्ड निष्कासन हुँदै नहुने अवस्था भएको हुन सक्ने देखियो। त्यस कारणले गर्दा तपाईँले अहिले यसै अवस्थामा गर्भधारणको चाहना राख्नुभयो भने गर्भधारण गर्न तपाईँलाई गाह्रो छ। त्यसकारण तपाईँले आफूलाई पहिले परीक्षण गराएर महिनावारीको यो साइकललाई ठिक गरेर र तपाईँको रोगको कारणलाई चाहिँ उपचार गरेर मात्रै गर्भधारण गर्ने प्रयास गर्नुभयो उपयुक्त हुन्छ।